धन्यवाद। नीलकण्ठ प्रतिभा डबली हेरेर उपस्थित हुने सम्पूर्ण दर्शकहरूमा मेरो साहित्यिक अभिवादन साथै नमस्कार। हरेक हप्ता हुने शुक्रबारे कार्यक्रमलाई लिएर आज पनि हामी हजुरहरूको माझमा उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता सम्झना र मेरो साथमा हुनुहुन्छ साथी सबनम खातुन। हरेक हप्ता जसरी नै आज पनि हजुरको माझमा मिठा मिठा रचनाहरू राख्ने कोसिस गर्छौँ। कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला।
नीलकण्ठ प्रतिभा डबली हेरेर सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा म सबनम खातुनको तर्फबाट नमस्कार। लागौँ अब हामी कार्यक्रमको विस्तारमा। आजको पहिलो प्रस्तुता हुनुहुन्छ सबिता नेपाली। उहाँलाई आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि अगाडि निम्त्याउन चाहन्छु।
नमस्ते, म सबिता रोका। म चाहिँ बिएड फर्स्ट इयरमा अध्ययनरत छु। मैले चाहिँ आज छोटो कविता भन्न लागिरहेको छु। कविताको शीर्षक रहेको छ म छोरी हुँ। यो कविता चाहिँ अहिलेको परिस्थितिसँग चाहिँ अलि मेल खाने खालको कविता छ। छोरी बनी हेर न कति सजिलो रहेछ, छोरी बनी हेर न कति सजिलो रहेछ, दिन रात त्रासमै बाँची हेर न कतिको रमाइलो रहेछ, दिन रात त्रासमै बाँची हेर न कतिको रमाइलो रहेछ। समाजको गिद्धे नजर मुनि जीवन बाँची हेर न, समाजको गिद्धे नजर मुनि जीवन बाँची हेर न, अनि बल्ल थाहा हुन्छ ऊ कसरी बाँचिरहेछ, अनि बल्ल थाहा हुन्छ ऊ कसरी बाँचिरहेछ। आहार प्रहार अस्त्र अनि वस्त्रमा सबैको नजर, आहार प्रहार अनि अस्त्र वस्त्रमा सबैको नजर, जति चरित्र सेतो भए पनि छैन एउटी महिलाको कदर, जति चरित्र सेतो भए पनि छैन एउटी महिलाको कदर। उनलाई एकपटक सोधी हेर न किन ऊ बेबस बाँचिरहेछ, उनलाई एकपटक सोधी हेर न किन ऊ बेबस बाँचिरहेछ, एकपटक केटी बनी हेर न बुझ्नलाई भए पनि कस्तो हुँदो रहेछ, एकपटक केटी बनी हेर न बुझ्नलाई भए पनि कस्तो हुँदो रहेछ। धन्यवाद।
धन्यवाद सबिता नेपालीलाई, उहाँले निकै राम्रो प्रस्तुति प्रस्तुत गरेर जानु भइसकेको छ। अब त्यस्तै गरी अर्को प्रस्तुताको रूपमा हुनुहुन्छ गीता श्रेष्ठ। उहाँलाई आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि यहाँ अगाडि निम्त्याउन चाहन्छु।
नमस्कार, मेरो नाम गीता श्रेष्ठ। म चाहिँ एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो कहानी लेख्नु। म मरेपछि मेरो कहानी लेख्नु, दुःखले पुरिएको मेरो जिन्दगानी लेख्नु, लेख्नु मेरा कहिले हाँस्न नपाएका ओठहरूबारे, म मुस्कुराउँदा पनि भरेका आँखाको पानी लेख्नु। टुटेर फुटेर नै गए पनि भुलाउन लायक थिएन, तिनै फुटेका छेस्काहरू हुन् मैले सजाएका सपनी लेख्नु। सुख दुःख जीवनको सत्य हो भन्छन्, सुखले नहेरेको पनि दुःखले दिएको सलामी लेख्नु। लेख्नु मेरा ओइलाएका आशहरू अनि खक्रिएका निराशहरू, कसरी एउटै ज्वालाले सफल विफललाई पर्यो खरानी लेख्नु, कसरी एउटै ज्वालाले सफल विफललाई पार्यो खरानी लेख्नु।
धन्यवाद साथी गीता श्रेष्ठलाई पनि, उहाँले पनि आफ्नो निकै राम्रो प्रस्तुति प्रस्तुत गरेर हामी माझबाट ओझेल परिसक्नु भएको छ। त्यस्तै गरी अब अर्को प्रतिभा प्रस्तुत गर्नका लागि म स्नेहा श्रेष्ठलाई यहाँ अगाडि निम्त्याउन चाहन्छु।
नमस्ते सम्पूर्णमा, मेरो नाम स्नेहा श्रेष्ठ। म आज चाहिँ एउटा सानो गीत गाउन गइरहेको छु। ठट्टा नगर कुराकानी, जाडोले मत्त छु दुवै हामी, सुत्न सक्दिन म रातभरि, दुई रात कट्यो छट्योपट्टि, टाटो पल्टेर यो मन मेरो छरपष्ट भो, देखेर छट्टै भाग्यो कि चित्त फुटाउनलाई, बात मार्न आयो फेरि हात थाम्न चाह्यो, बढेर छट्टै चढ्यो तितका पानालाई, खनेर दिए सुनको खानी, बनाएर राखे तिमीलाई रानी, फेर्ने कस्तो मनका चुली सरी, आजको भोलि अदला बदली, टाटो पल्टेर यो मन मेरो छरपष्ट भो, देखेर छट्टै भाग्यो ती चित्त फुटाउनलाई, बात मार्न आयो फेरि त थाम्न चाह्यो, बढेर चट्टै छाड्यो तितका पानालाई। Thank you.
धन्यवाद साथी स्नेह श्रेष्ठलाई पनि, उहाँले पनि निकै राम्रो गीत हामीलाई सुनाएर गइसक्नु भएको छ। अब त्यस्तै गरी अर्को प्रतिभा प्रस्तुत गर्नका लागि म सुस्मिता श्रेष्ठलाई यहाँ निम्त्याउन चाहन्छु।
नमस्ते, मेरो नाम सुस्मिता श्रेष्ठ। म चाहिँ बिएड फर्स्ट इयरबाट। म चाहिँ आज एउटा छोटो कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक रहेको छ प्राण प्यारो मानिसबाटै ठगिन्छ। तिम्रो सुन्दरताको के बयान गरौँ, तिम्रो सुन्दरताको के बयान गरौँ, त्यो बयानको कथा कहाँ गएर छरौँ। ख्याल गर्नु, ख्याल गर्नु, तिम्रो रस भमरा बनी लैजालान्, तिमीलाई शिरमा लगाई सिउरेलान्। नसोच्नु तिमी, नसोच्नु तिमी उसको लागि खास छौ। अचेल दिल ठुलो हुन्छ मानिसको, अचेल दिल ठुलो हुन्छ मानिसको, दर्जनौँ दर्जनौँ अटाउँछन्। नसोच्नु तिमी मात्र फास छौ। ख्याल गर्नु, प्रेमको यात्रा हेर्दा रमाइलो तर भोग्दा कठिन छ। प्रेमको यात्रा हेर्दा रमाइलो तर भोग्न कठिन छ। यहाँ धेरै प्राण प्यारो मानिसबाटै ठगिन्छ। धन्यवाद।
धन्यवाद साथी सुस्मिता श्रेष्ठलाई पनि, उहाँले पनि आफ्नो निकै राम्रो प्रस्तुति प्रस्तुत गरेर जानु भइसकेको छ। अब त्यस्तै गरी अर्को प्रतिभा प्रस्तुत गर्नका लागि म सन्दीप रिजाललाई यहाँ निम्त्याउन चाहन्छु।
नमस्ते, म सन्दीप रिजाल। म आज एउटा कविता भन्न जाँदैछु। मेरो कविता चाहिँ कस्तो छ भन्दाखेरि अब अहिलेको जुन अवस्था छ नि, अहिलेको देशको अवस्था अनि जुन अहिले हामी जस्तो युवाहरूको अवस्था चाहिँ कस्तो छ, उनीहरूको व्यथा होइन, उनीहरूको भाव चाहिँ कस्तो छ भन्ने हिसाबले मैले आफ्नो एउटा सानो अवस्था होइन, एउटा बाध्यता जस्तै चाहिँ एउटा लेखेको छु सानो। र यसको शीर्षक छ ए बा म के गरौँ। म सुरु गर्न जाँदैछु। बन्द कोठामा एक्लै बसेर टोलाउँछु, झस्किन्छु अनि सोध्छु आफूले आफूलाई, यहीँ बसु कि ए बा म के गरौँ, यहीँ बसु कि विदेश छिरौँ। घरमा सधैँ सुन्नुपर्छ फलानुको छोराछोरी अमेरिका गयो, तँ किन हल्लिएर बसिरहेछस्, यहाँ भविष्य छैन तेरो, नेपाल बसेर के गर्छस्। ए बा म के गरौँ, यहीँ बसु कि विदेश छिरौँ। जीवनको एक मोडमा आएर रोकिएँ म। एकतर्फ छ परिवारको जिम्मेवारी, अर्कोतर्फ छ भविष्यको चिन्ता, अर्कोपट्टि छ देशको दुर्गति। एउटा मनले यहीँ केही गरौँ भन्छ, अर्कोले भन्छ विदेशतिर लम्की। ए बा म के गरौँ, यहीँ बस्छु कि विदेश छिरौँ। मनले सम्बन्ध ठुलो भन्छ, आफन्तले पैसालाई। म इज्जत ठुलो भन्छु, समाजले पैसावानलाई। म देशमै केही गरौँ भन्छु, समयले विदेश जा भन्छ। घरमा ऋणको भारी बोकाई म कसरी जाउँ। ए बा म के गरौँ, यहीँ बस्छु कि विदेश छिरौँ। ए बा म के गरौँ, यहीँ बस्छु कि विदेश छिरौँ। धन्यवाद।
धन्यवाद साथी सन्दीप रिजाललाई पनि, उहाँले पनि आफ्नो निकै राम्रो प्रतिभा प्रस्तुत गरेर जानु भइसकेको छ। अब त्यस्तै गरी अर्को प्रतिभा प्रस्तुत गर्नका लागि म रञ्जिता परियारलाई यहाँ निम्त्याउन चाहन्छु।
नमस्ते, म रञ्जिता परियार। म चाहिँ नीलकण्ठ बहुमुखी क्याम्पस अहिले फर्स्ट इयरमा पढ्दैछु। फर्स्टमा एउटा गजल भन्छु है। यो चाहिँ सन्दर्भ हेर्ने कथाको हराएका वर्षहरूको। यो चाहिँ मैले लेखेको चाहिँ होइन, तर मैले त्यो भेटेर भन्न चाहन्छु। उसले नजरबाट न वस्तु चिन्न सक्यो, न परिवार न आफन्त चिन्न सक्यो। जवानी त यसै गरी नचिनेरै सक्यो उसले, जवानी त यसै गरी नचिनेरै सक्यो उसले। न धन जोड्न सक्यो, न त मन तोड्न सक्यो। उसले न देश न परदेश चिन्न सक्यो, न नागरिकता न पासपोर्ट चिन्न सक्यो। चिन्ने मान्छे चिन्ने जान्ने रहरहरू नभएका कहाँ हुन् र, चिन्ने जान्ने रहरहरू नभएका कहाँ हुन् र। न बाटो मोड्न सक्यो, न कहर छोड्न सक्यो। उसले न दसैँ न तिहार चाड चिन्न सक्यो, न आफ्नो न पराई समाज चिन्न सक्यो। ऊ आफैबाट यसरी नै वञ्चित हुँदै गयो, न मालिक चिन्न सक्यो, न गोठ छाड्न सक्यो। यसको चाहिँ अब म बाँच्न सक्ने भए पो छ शीर्षक। कहाँ सजिलो छ र तिमीलाई भुल्न अनि नसोची बस्न, कहाँ सजिलो छ र तिमीलाई भुल्न अनि नसोची बस्न। मेरो मनभित्रको पीडा तिमीले देख्ने मेरो मनभित्रको पीडा तिमीले देख्न सक्ने भए पो। कोसिस त म पनि गर्छु नि, कोसिस त म पनि गर्छु नि, अब भुलिदिन्छु भनेर।
काँडे तारले बार्दा पनि तिम्रो यादहरू छेक्न सक्ने भए पो। तिमीले दिएको पीडाहरू शब्दमा कैद गरिराखु भन्छु, तिमीले दिएको पीडाहरू शब्दमा कैद गरिराख्छु भन्छु, सम्झँदा नै आँसु झरिहाल्छ, लेख्न सक्ने भए पो। गल्ती तिम्रै भए पनि तिम्रो महलमा, गल्ती तिम्रै भए पनि तिम्रो महलमा माफी माग्न आएकै थिएँ। आँगनैभरि काँडा नै काँडा रहेछ, पाइला टेक्न सक्ने भए पो। मेरो महत्त्व बुझेनौ हाँसी खुसी रहनु तिमी, मेरो महत्त्व बुझेनौ हाँसी खुसी रहनु तिमी। अलबिदा प्रिय, अन्तिम सासमा भेट्न आएर के गर्नु, अब म बाँच्न सक्ने भए पो। धन्यवाद। अनि एउटा गीत गाउँछु है अब। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सिमलको काँडा कलिलो खुट्टामा, बल्झेछ क्यारे सिमलको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछ कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछ कि चेली भनेर आमा दो बाटो धाएकी। तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झै आमा सुस्याइरहिन्, सल्लाह झै आमा सुस्याइरहिन्। एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। भन्थे नि दाइले भाइटिकामा बहिनी फर्केला, भन्थे नि दाइले भाइटिकामा बहिनी फर्केला। क्षितिजमा जस्तै निधारमा हाम्रो इन्द्रेणी लर्केला, दिनभरि काग कराइरह्यो, दिनभरि काग कराइरह्यो। बेलको ठुटामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। बल्झेछ क्यारे सिमलको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। हस्, thank you.
धन्यवाद साथी रञ्जिता परियारलाई पनि। उहाँले पनि आफ्नो निकै राम्रो प्रतिभा प्रस्तुत गरेर जानु भइसकेको छ। अब त्यस्तै गरी अर्को प्रतिभा प्रस्तुत गर्नका लागि म सङ्गीता मजकोटीलाई यहाँ निम्त्याउन चाहन्छु।
नीलकण्ठ प्रतिभा डबली हेरेर र सुनेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूमा म सङ्गीता मजकोटीको तर्फबाट नमस्ते। नीलकण्ठ प्रतिभा डबली हेरेर र सुनेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूमा म सङ्गीता मजकोटीको तर्फबाट नमस्कार। आज चाहिँ म यस कार्यक्रममा चाहिँ एउटा छोटो गीत चाहिँ लिएर आएको छु र गीतको चाहिँ शीर्षक रहेको छ सोचे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, भेट्यो जति उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन, देखे जस्तो हुन्न जीवन। धन्यवाद।
धन्यवाद साथी सङ्गीता मजकोटीलाई पनि। उहाँले पनि निकै मिठो स्वरमा गीत गाएर जानु भइसकेको छ। अब त्यस्तै गरी अर्को प्रतिभा प्रस्तुत गर्नका लागि म आशा तामाङलाई यहाँ निम्त्याउन चाहन्छु।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ आशा तामाङ, बिएड फर्स्ट इयरबाट। आज चाहिँ म तपाईँहरूको माझमा एउटा गीतलाई गाउन चाहन्छु। त्यो चाहिँ इङ्ग्लिस रहेको छ। अनि यो गीतमा चाहिँ के लेखेको छ भन्दाखेरि, अनि यो गीत जसले लेख्नु भएको छ त्यो राइटर चाहिँ ऊ चाहिँ के हुँदछ भने एउटा आर्मी हुँदछ। अनि ऊ चाहिँ आर्मी भएको कारणले गर्दा चाहिँ उसको घर परिवारबाट एकदम टाढा हुँदछ, उसको श्रीमतीबाट चाहिँ ऊ एकदम टाढा भएको हुन्छ। अनि चाहिँ ऊ टाढा हुँदाखेरि चाहिँ उसले चाहिँ आफ्नो श्रीमतीलाई याद गरेको छ, आफ्नो आमालाई याद गरेको छ, आफ्नो घर परिवारलाई याद गरेको हुन्छ। अनि जब ऊ चाहिँ यो गीत लेखिराखेको हुँदछ, ऊ चाहिँ घर फर्किनको लागि उसँग पैसा हुँदैन। अनि ऊ चाहिँ धेरै टाढा भएर चाहिँ उसलाई घर परिवारको यादले सताएको छ। अनि त्यति बेला चाहिँ यो गीत लेखेको छ। अनि म चाहिँ यो गीतलाई गाउन चाहन्छु। इङ्ग्लिसमा छ, राम्रोसँग प्रिपेयर भएको छैन, तर सुनिदिनु होला। If you miss the train I'm on, you will know that I am gone. You can hear the whistle blow 100 miles, 100 miles, 100 miles, 100 miles, 100 miles. You can hear the whistle blow 100 miles. Lord, I'm one, Lord, I'm two, Lord, I'm three, Lord, I'm four, Lord, I'm 500 miles away from home, away from home, away from home, away from home, From home, Lord, I'm 500 miles away from home. Not a sword on my back, not a penny to my name. Lord, I can't go back home this old way, this old way, this old way, this old way, this old way. Lord, I can't go back home this old way. If you miss the train I'm on, you will know that I am gone. You can hear the whistle blow 100 miles, 100 miles, 100 miles, 100 miles, 100 miles. You can hear the whistle blow 100 miles. You can hear the whistle blow 100 miles.
धन्यवाद साथी आशु तामाङलाई पनि, उहाँले पनि निकै राम्रो गीत सुनाएर हामी माझबाट गइसक्नु भएको छ। त्यस्तै गरी अब यसै कार्यक्रमको छायाङ्कनमा साथ दिनुहुने दाजु विनोद तमुलाई पनि आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि म यहाँ अगाडि निम्त्याउन चाहन्छु।
धन्यवाद। मलाई पनि यो अवसर दिनुभएकोमा म कार्यक्रम प्रस्तुता दुवै बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ अगाडि बसिराख्नु भएको छ यसै कार्यक्रमका परिकल्पनाकार डाक्टर नवीन बन्धु पहाडी गुरु, उहाँप्रति आभार। र जसले पनि मलाई सुनिराख्नु भएको छ सबैप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। गजल यस प्रकारले सुरु हुन्छ। मलाई धोका भयो, छलछाम भयो, अनि सम्बन्धको पूर्णविराम भयो। मलाई धोका भयो, छलछाम भयो, अनि सम्बन्धको पूर्णविराम भयो। सम्झिरहनु भनेर बिर्सियौ तिमीले, सम्झिरहनु भनेर बिर्सियौ तिमीले, यता यादहरूको चक्काजाम भयो। मलाई धोका भयो, छलछाम भयो, अनि सम्बन्धको पूर्णविराम भयो। बिना तलबको जागिर दिएर गयो, बिना तलबको जागिर दिएर गयो, सम्झिने तस्बिर हेर्ने मेरो काम भयो, अनि सम्बन्धको पूर्णविराम भयो। मलाई धोका भयो, छलछाम भयो, अनि सम्बन्धको पूर्णविराम भयो। मन्जुरी लिएर नै प्रेम गर्दा पनि मैले, मन्जुरी लिएर नै प्रेम गर्दा पनि मैले धोका दियो, मेरो मात्रै बदनाम भयो। मन्जुरी लिएर नै प्रेम गर्दा पनि मैले धोका दियो, अनि मेरो मात्रै बदनाम भयो। मलाई धोका भयो, छलछाम भयो, अनि सम्बन्धको पूर्णविराम भयो। मलाई धोका भयो, छलछाम भयो, अनि सम्बन्धको पूर्णविराम भयो। मैले अर्को पनि गजल सुनाएँ। गजल चाहिँ यस प्रकारले सुरु हुन्छ। मनमा शान्ति पाउन सोच ठिक बनाई बस्नु पर्ला, मनमा शान्ति पाउन सोच ठिक बनाई बस्नु पर्ला, चाहना पुरा गर्न सङ्घर्षको सोच बनाई बस्नु पर्ला। मनमा शान्ति पाउन सोच ठिक बनाई बस्नु पर्ला, चाहना पुरा गर्न सङ्घर्षको सोच बनाई बस्नु पर्ला। हराएका छन् खुसीहरू असरल्ल पर्दै अन्त कतै, हराएका छन् खुसीहरू असरल्ल पर्दा फेरि बिग्रिया बिग्रै छ दाजु, के हो? फेरि सुरु गरेँ है। मनमा शान्ति पाउन सोच ठिक बनाई बस्नु पर्ला, चाहना पुरा गर्न सङ्घर्षको सोच बनाई बस्नु पर्ला। हराएका छन् खुसीहरू असरल्ल पर्दै अन्त कतै, हराएका छन् खुसीहरू असरल्ल पर्दै अन्त कतै, दुःखका दिनहरू झेल्न मुटु दह्रो बनाई बस्नु पर्ला। मनमा शान्ति पाउन सोच ठिक बनाई बस्नु पर्ला, चाहना पुरा गर्न सङ्घर्षको सोच बनाई बस्नु पर्ला। सोचे जस्तै सरल रेखामा हिँड्दैन कसैको जीवन, सोचे जस्तै सरल रेखामा हिँड्दैन कसैको जीवन, आइपर्दा पछि हट्दिन भन्ने मन बनाई बस्नु पर्ला। चाहना पुरा गर्न सङ्घर्षको सोच बनाई बस्नु पर्ला। मनमा शान्ति पाउन सोच ठिक बनाई बस्नु पर्ला, चाहना पुरा गर्न सङ्घर्षको सोच बनाई बस्नु पर्ला, चाहना पुरा गर्न सङ्घर्षको सोच बनाई बस्नु पर्ला। हस्, धन्यवाद।
धन्यवाद दाजु विनोद तमुलाई, उहाँले निकै राम्रो प्रतिभा सुनाएर हामी माझबाट गइसक्नु भएको छ। त्यस्तै गरी अब मसँग कार्यक्रम सञ्चालनमा साथ दिनुहुने साथीलाई पनि आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि म आग्रह गर्दछु।
रुवाएरै गयौ तिमी सधैँ टाढा भयौ तिमी त, अझै पनि तिम्रै बाटो हेर्ने बानी पर्यो, माया भन्ने शब्दै प्यारो कसले सुरु गर्यो। रुवाएरै गयौ तिमी सधैँ टाढा भयौ तिमी त, अझै पनि तिम्रै बाटो हेर्ने बानी पर्यो, माया भन्ने शब्दै प्यारो कसले सुरु गर्यो। ठेस लागेको चोट भए पो अरूसँग रुन्थे, पिरतीको चोट पर्यो कसले कुरा सुन्थे। ठेस लागेको चोट भए पो अरूसँग रुन्थे, पिरतीको चोट पर्यो कसले कुरा सुन्थे। सुनिदिने मान्छेबाटै धोका खानु पर्यो, माया भन्ने शब्दै प्यारो कसले सुरु गर्यो। रुवाएरै गयौ तिमी सधैँ टाढा भयौ तिमी त, अझै पनि तिम्रै बाटो हेर्ने बानी पर्यो, माया भन्ने शब्दै प्यारो कसले सुरु गर्यो। धन्यवाद।
एउटा छोटो कविता पनि सुनाउँछु।
एउटा छोटो यो गजल जस्तै है कविता गजल, यो चाहिँ मैले सामाजिक सञ्जालबाट पाएको है, आफैले लेखेको छैन। मास्टर बन्न आऊ भन्छौ देशका अनेक ठाउँ, मास्टर बन्न आऊ भन्छौ देशका अनेक ठाउँ, पेट पाल्न धाउ धाउ हुन्छ म कसरी जाउँ। बसी खान्छ तलब भन्छौ, बसी खान्छ तलब भन्छौ, ठगी खान्छ जागिर, मनको पीडा बुझ्नु छैन गाली गर्ने हामी। दिन रात दुःख गर्यो राजनीतिको दाउ, अपमान गर्नेहरू आफै जागिर खाऊ। दिनरात दुःख सरी रात दिन दुःख गर्यो राजनीतिको दाउ, अपमान गर्नेहरू आफै जागिर खाऊ। बिना काममा गाली गर्छौ सबै जानी जानी, मेहनतकै बदनाम भए जागिर किन खानी। बिना काममा गाली गर्छौ सबै जानी जानी, मेहनतकै बदनाम भए जागिर किन खानी। शिक्षकको बदनाम गरी अप्ठ्यारोमा पारी, थाहा होला शिक्षक खोज्न भुटान जाँदाखेरि। शिक्षकको बदनाम गरी अप्ठ्यारोमा पारी, थाहा होला शिक्षक खोज्न भुटान जाँदाखेरि। धन्यवाद।
धन्यवाद साथी सम्झना श्रेष्ठलाई पनि, उहाँले पनि निकै राम्रो प्रतिभा हामीलाई सुनाइसक्नु भएको छ। अब त्यस्तै गरी यस नीलकण्ठ बहुमुखी क्याम्पसका गुरु डाक्टर नवीन बन्धु पहाडीज्यूलाई पनि आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि यहाँ अगाडि निम्त्याउन चाहन्छु।
धन्यवाद सञ्चालिका बहिनीहरू। नीलकण्ठ प्रतिभा डबली यो चाहिँ हाम्रा विद्यार्थीहरूको प्रतिभा प्रस्तुत गर्ने एउटा प्लेटफर्म हो, चौतारी हो, डबली हो। र यो डबलीमा धेरै भाइ बहिनीहरूले कविता, गीत, मुक्त गजलहरू प्रस्तुत गरिरहनु भएको छ र हामीलाई प्रविधिमा विनोदजीले साथ दिइरहनु भएको छ। प्रविधिमा मात्रै होइन, रचनामा पनि उहाँले साथ दिनुभएको छ। सबैलाई धन्यवाद भन्दै म आज एउटा सानो गीत सुनाउँछु। स्वर हालेर गाउनु बहिनीहरूले गायो भने धन्यवाद दिउँला है त। ल, सुगन्धले सजाएको धराको यो बाटो, सुगन्धले सजाएको धराको यो बाटो, थुङ्गै थुङ्गा मालै माला भरिएको माटो, थुङ्गै थुङ्गा मालै माला भरिएको माटो, हत्केलामै सजाउँ कि मुटुभित्र राखौँ, छातीभित्रै अटाउँ कि निधारमा टाँसौँ, सुगन्धले सजाएको धराको यो बाटो, थुङ्गै थुङ्गा मालै माला भरिएको माटो। पाविल र सिङ्ला चुली मनमा छवि छाया, भैरवी र सिद्धलेख घुमिरहँ माया, छोडी कहाँ छोडिन्छ र पुर्खा सिर्जित गाथा, गौरवले चुलिएको गणेश हिमाल माथा, थुङ्गै थुङ्गा सजाएको धराको यो माटो, थुङ्गै थुङ्गा मालै माला भरिएको बाटो। हिमालको शिर हुँदै तराई छुने पाउ, हिमालको शिर हुँदै तराई छुने पाउ, त्रिशुलीका छालभित्र देख्छु दुख्ने घाउ। हिमालको शिर हुँदै तराई छुने पाउ, त्रिशुलीको छालभित्र देख्छु दुख्ने घाउ। पहिलो झुल्का हिमालको पाखो छुन्छ घाम, पखालिने मनको मैलो घुमौँ धराधाम। सुगन्धले सजाएको धराको यो माटो, थुङ्गै थुङ्गा मालै माला भरिएको बाटो। धन्यवाद।
धन्यवाद डाक्टर नवीन बन्धु पहाडीज्यूलाई। उहाँले आफ्नो निकै राम्रो प्रतिभा हामीलाई सुनाएर जानु भइसकेको छ। अब त्यस्तै गरी कार्यक्रमको अन्तिम चरणमा रहेको छ कार्यक्रमको बिट मार्ने पालो। आजको यस कार्यक्रमलाई बिट मार्न चाहिँ साथी सम्झना श्रेष्ठलाई आग्रह गर्दै यस हप्ता बिदा भई अर्को हप्ता आउने आशाका साथ म शबनम खातुनको तर्फबाट नमस्कार।
धन्यवाद। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम बसाइमा आइसकेका छौँ। हजुरहरूलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा राखेका छौँ। यदि हामीहरूबाट कुनै कमी कमजोरी त्रुटि भएको छ भने सल्लाह सुझाव साथै कमेन्ट गरिदिनुहोला। हजुरहरूले यो कार्यक्रम नीलकण्ठ एफएम मार्फत शनिबार बेलुका 8:30 बजे रेडियो मार्फत सुन्न सक्नुहुनेछ भने फेसबुक पेज मार्फत पनि हजुरले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। मलाई सुरुदेखि अन्तिमसम्म साथ दिनुहुने छायाङ्कन दाजु विनोद तमु, साथी शबनम खातुन र नीलकण्ठ प्रतिभा डबली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। म कार्यक्रम प्रस्तोता सम्झना अब भने कार्यक्रमलाई बिट मार्दै म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।